व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ। तपाईँ ढुक्क हुनुहोस्, 84को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ। हामी तपाईँ सबैले 7 गतेको आन्दोलनले प्रचण्डको उठीबासै लाउला जस्तो छ, भागाभाग छ। हेर्नुहोस् अब यस्तो किसिमको अवस्था आइसक्यो। यो कति कमजोर। तपाईँ हामीले भोट हालेका मान्छे त अपराधी पो रहेछ नि त। अनि यो अपराधीले राजाले लट्ठी नहानेर के सलाम हान्ने? लट्ठी हानेको थियो, ठिक गरेको थियो। आज पनि यदि कसैले बस जलायो भने लट्ठी हान्नै पर्छ। यदि आज पनि कसैले घर जलायो भने लट्ठी हान्नै पर्छ। यदि राजनीतिक रूपमा आज कसैले स्कुलमा बम पड्कायो भने त्यसलाई आजीवन कारावास ठोक्नै पर्छ। अमेरिका जस्तो देशमा कर्मचारीले राजनीति गरेका देख्नु भएको छ, भारतमा देख्नु भएको छ, चीनमा देख्नु भएको छ, बेलायतमा देख्नु भएको छ, त अनि नेपालमा चाहिँ कर्मचारीले राजनीति गर्ने? यो कर्मचारी युनियन राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आउने बित्तिकै, बहुमत पनि पर्दैन, तपाईँ 30-31 सिट दिनुभयो भने यी दलहरूलाई ट्रापमा पारेर यो कर्मचारी युनियन संसदबाट आउने अबको निजामती ऐनमा हामी खारिज गर्छौँ। राजाले देश बिगार्यो, यो राजाले स्विजरल्यान्डमा लगेर पैसा राख्यो भनेर प्रचण्डजीले बुरुक बुरुक भाषण गर्नुभयो। ल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई यो मेरो खुला चुनौती हो, मैले अस्ति संसदमा पनि बोलेको छु। राजाको स्विजरल्यान्डको कुन कुन ठाउँमा पैसा रहेछ खुरुक्क ल्याएर यहाँ तिराउनुहोस्, होइन भने तपाईँले अपराध गरेको काण्डमा नेपाली जनताले जेल हाल्छन्। 10 वर्ष अगाडि प्रचण्डले एसियाकै एक नम्बर देश बनाउँछु भने हामीले बुझेर रहेनछौँ। एसियाकै एक नम्बर गरिब देश बनाउनलाई अहिले एक नम्बर गरिब देश नेपाल भयो। सहकारीको नाममा जनताको पैसा खाएर यदि कोही मान्छे भागेको छ भने त्यसलाई अमेरिकामा गए पनि कान समातेर हतकडी हालेर नेपाल ल्याएर पक्राउ गरेर जेल हालेर उसका बाउबाजेको 3 पुस्ते सम्पत्ति बेचेर जनताको पैसा तिराउँ, यो कानुन बनाऊ। अनि यसलाई लोकतन्त्र भन्छन्। फेरि यो गणतन्त्र हो रे। इतिहास साँची छ। सर्वोच्च अदालतले स्वर्गीय राजा वीरेन्द्रलाई स्पष्टीकरण सोध्नुपर्छ, तपाईँ त अदालत आइजा भनेर राजालाई सम्बोधन गर्दा राजा वीरेन्द्र अदालतमा गएर स्पष्टीकरण दिएका हुन्। आज यिनीहरू हाम्रो देशको राजाभन्दा ठुलो हुन सक्दैनन्। हामीले यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। यो देशको प्रधानमन्त्री चुन्ने अधिकार गोटीखेलका जनताको पनि हो। सदनबाटै कानुन बनाएर प्रदेशलाई खारेज गर्छौँ। यसका लागि काङ्ग्रेस, एमाले, माओवादी नबन्नुहोस्, राष्ट्रवादी नेपाली भएर एकजुट हुनुहोस्। प्रदेश यो देशमा खारेज गर्नै पर्छ। हुँदा खाँदाको देशको पैसा नेता पाल्दै सक्ने, जनतालाई सङ्घीय गणतन्त्र भन्ने, अनि आएर जनता चाहिँ ए मेरो मार्क्सवाद भनेर भोट हाल्ने, अनि भोट हाले भोलिपल्ट दिन भिजा र पासपोर्ट लगाएर अनि साउदी अरब धाउनु पर्ने यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडक सङ्घर्षमा हामी आउँछौँ र आन्दोलन गर्दै। सिंहदरबार आयो भने सिंह चाहिँ आएछ, दारा भएको यति लामा, नङ्ग्रा पनि भयो, घ्याँ गरेर घाँटी मात्रै समाउने। दरबार आइदिएको भए त जनताले आज अस्पतालमा निःशुल्क पाउँथ्यो होला। यहीँ गोटीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनु पर्ने, अदालतबाट छोड्नु पर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ। हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, जनता रोएको रोइ गर्नुपर्ने, अपराधीले शासन गर्नुपर्ने व्यवस्थालाई यदि उत्तम व्यवस्था भन्छ भने यो सिर्फ अवसरवादीले मात्र यो व्यवस्थालाई उत्तम व्यवस्था भन्छ। यदि असली गणतन्त्र चाहन्छौ भने देशको कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउनुपर्छ, यहाँका जनताले पनि भोट हाल्न पाउनुपर्छ। यो संविधानमा लेखेर छाड्छौँ हामी। यसपटक चाहिँ देशमा अन्याय भयो भने सडकमा र संसदमा जे आवाज छ त्यो बोल्ने र टाउके नेताहरूको कठालो समाउने। तर आज संसदमा यो देश लुटिरहँदा, यो देश भ्रष्टाचारमा डङ डङ्ती गनाउँदा, अपराधीहरूलाई जिउँदै जेलबाट निष्कासन गर्दासम्म तपाईँले निर्वाचन गरेका सांसद चुक्कसम्म किन बोल्दैन? नेपालको राष्ट्रपितालाई नमान्ने अनि हामीले चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको एकमात्र राष्ट्र निर्माता हो, नेपालको निर्माता राष्ट्रपिता हो भनेर प्रचण्डलाई बाध्य बनाएर राष्ट्रिय बिदा दिन लगायौँ हामीले। 14 सिटको कमाल। जुम्लामा चाहिँ अहिलेका नेताले पहिलाको जस्तो अपराध गर्न पाउँदैनन्। कुनै पनि अपराध गर्यो, मेरो जुम्लामा अस्ति आगो लाउनेलाई घरभित्र खोजेर गएर नाकाबन्दी लगाएर पक्रेर जेल हालेका छौँ हामीले। अहिले सरकार पक्षले पनि निर्दोष नागरिक मारेको, जस्तै मैना सुनुवारलाई मारेको काभ्रेमा नेपाली सेनाको क्याम्पभित्र, त्यस्तै बाँदरमुडेमा प्रचण्डजीको निर्देशनमा सर्वसाधारण जनतालाई बमानी मारेको, यी जघन्य अपराध हुन्। आज गङ्गामाया अधिकारी जस्ता मान्छेहरू आज पनि तपाईँको आफ्नो श्रीमान अनसनमा मर्दाखेरि आज न्यायको भिख मागेर वीर अस्पतालमा बन्धक भएर बस्नु परेको छ।
आज पनि मैना सुनारकी आमाले आँखाबाट आँसु झार्दै आफ्नी छोरीको न्यायको भिख माग्नु भएको छ। आज ती दुवै किसिमका अपराधीलाई संसदबाट कानुन बनाएर, नीति बनाएर छोड्ने। भोलि यो राप्रपा भन्ने पार्टीले कुनै अपराध गर्नका लागि संसदमा विधेयकमा हस्ताक्षर गर्छ भने म ज्ञानेन्द्र शाही राप्रपाका विरुद्धमा खडा हुन्छु। तर प्रचण्डजीले बाहिर नै भन्नुभयो हुनाले प्रधानमन्त्रीजीले यसो हेरेको टाई र सुटमा टकक्क आउनुभयो, हामीले समर्थन गरेर प्रधानमन्त्री बनाउने भने मान्छे यो त यसो हेर्दाखेरि त फेस चाहिँ नेपाली नेपाली जसो, आनी बेहोरा चाहिँ विदेशीको दलाल दलाल जस्तो देखियो। अनि हामीले के भन्यौँ भने प्रचण्डजी प्रधानमन्त्री तपाईँ बन्ने हो भने नेपाली कपडा लाउनु पर्यो। 14 सिटेले बोले है यो भाषा। तर आज संसदमा यो देश लुटिरहँदा, यो देश भ्रष्टाचारमा डङ डङ्ती गनाउँदा, अपराधीहरूलाई जिउँदै जेलबाट निष्कासन गर्दासम्म तपाईले निर्वाचन गरेका सांसद चुक्कसम्म किन बोल्दैनन्? यसको अर्थ तपाईँ जनताले भोट किन हालेको, त्यसको जवाब तपाईँले खोज्नुपर्छ। यो तपाईँको अधिकार हो। आज हामी संसदमा 14 जना छौँ, केही नयाँ साथीहरू पनि आउनु भएको छ। 275 जनाको संसद छ। अहिले अस्ति टिआरसी भन्ने एउटा विधेयक आयो, बाहिर बिल्कुलै गलत प्रचार गरियो। त्यसभित्र के कुरा लेखिएको छ भने हिजो युद्धकालको बेला सेनाले पुलिसलाई मारेको, अर्थात् माओवादीको सेनाले प्रहरीलाई मारेको, अर्थात् विद्रोही पक्षले सरकार पक्षका सेनालाई मारेको या तपाईँको सरकार पक्षले विद्रोही पक्षका सेनालाई मारेको मुद्दा हो भनेर बाहिर झुटो प्रचार गरियो। त्यो वास्तविकता होइन। त्यहाँ के हो भने सरकार पक्षले पनि निर्दोष नागरिक मारेको, जस्तै मैना सुनुवारलाई मारेको काभ्रेमा नेपाली सेनाको क्याम्पभित्र, त्यस्तै बाँदरमुडेमा प्रचण्डजीको निर्देशनमा सर्वसाधारण जनतालाई बमानी मारेको, यी जघन्य अपराध हुन्। जो मान्छे युद्धसँग कुनै संलग्नता छैनन्, जो मान्छे कुनै युद्धसँग हतियार बोकेका छैनन्, जो मान्छे यो देशका सर्वसाधारण नागरिक हुन्। आज युद्ध सरकार पक्षसँग थियो, युद्ध विद्रोही पक्षसँग थियो, तर बीचमा परेका ती नागरिक मार्नेलाई आज पनि संयुक्त राष्ट्र सङ्घले, अन्तर्राष्ट्रिय अदालतले, नेपालको सम्मानित कानुनले उनीहरूलाई आजीवन कारावास हाल्ने कानुन छ। यो कानुनलाई परिवर्तन गर्नुपर्छ र त्यतिखेर जनता मार्ने खुलमखुला हिँड्नुपर्छ भनेर प्रचण्डजीले एउटा तपाईँको विधेयक ल्याएर आउनुभयो। त्यो विधेयकका विरुद्धमा तपाईँले भोट हालेका मान्छेले बोल्छन् होला भनेर मैले उहाँको आँखा हेरेँ, उहाँको मुख हेरेँ। त्यति मात्र होइन, बाहिर लबीमा भेट्दाखेरि सोधेँ, म त राजा साहब भन्ने गर्छु, पहिलेदेखि भने राणा छोराहरूलाई, यसो भने अर्को नसम्झिनु होला। आज राणा भने फेरि राणा है, अर्को राणा नसम्झिनु होला फेरि तपाईँहरूले, राणा जात भने। कमसेकम यो विषयमा मान्छे र जनता मारे, आज सरकार पक्षले पनि त्यतिखेर निर्दोष जनता मार्यो। आज गङ्गामाया अधिकारी जस्ता मान्छेहरू आज पनि तपाईँको आफ्नो श्रीमान अनसनमा मर्दाखेरि आज न्यायको भिख मागेर वीर अस्पतालमा बन्धक भएर बस्नु परेको छ। आज पनि मैना सुनारकी आमाले आँखाबाट आँसु झार्दै आफ्नी छोरीको न्यायको भिख माग्नु भएको छ। आज ती दुवै किसिमका अपराधीलाई संसदबाट कानुन बनाएर, नीति बनाएर छोड्ने भन्दाखेरि तपाईँले जिताएका सांसदले त जनताका पक्षमा बोल्नु पर्यो नि, पार्टी जेसुकै होस्। भोलि यो राप्रपा भन्ने पार्टीले कुनै अपराध गर्नका लागि संसदमा विधेयकमा हस्ताक्षर गर्छ भने म ज्ञानेन्द्र शाही राप्रपाका विरुद्धमा खडा हुन्छु, किनकि नेपाली जनताले हामीलाई भोट हालेको। यो हिम्मत राख्न पर्छ। तर आज त्यो हिम्मत देखिँदैन। यो के हुँदो रहेछ भने बडा गजबको कुरा हुँदो रहेछ। यहाँ के हुँदो रहेछ, यसो भाउजूको विरोध गर्यो र दाईको विरोध गर्यो भने त सकिएको त। यसो मन्त्री सन्त्री काहीँ यताउति बजेट सजेट पार्दाखेरि यसो लामो लामो विदेश घुम्दाखेरि दाई भाउजूको विरोध गर्ने हो भने त दाई भाउजूले पाखा पुर्याउँछन्, बोङ्गा हानेर घरबाटै निकालिदिन्छन्, न घरको न घाटको भइन्छ। बरु दाई भाउजूले जे भन्छन् त्यही मान्ने, अनि जनताले हालेको मत सतको कुनै मतलब छैन, न्यायको लडाइँमा कुनै मतलब छैन। चुनाव आइहाल्छ, गाउँ गाउँमा कार्यकर्ता छँदैछन्। तर मेरा जुम्लाका काङ्ग्रेसलाई चाहिँ गजबको गरिदियो अहिले साल। हामी 551 भोट थियो हाम्रो, 581 भोट राप्रपाको। यसो हेर्ने हो भने मान्छे पनि भेट्दैन थियो गाउँमा। सबका सब 1100 जना त तपाईँको 108वटा बुथ थियो, 1100 जना त तपाईँको के थियो भने 10 जनाका दलले झन्डै झन्डै 1100-1200 जना बुथमा बस्ने मान्छेहरू चाहिन्थ्यो। 1100-1200 जना मान्छे आधा माओवादीको मान्छे बसिया छ, आधा काङ्ग्रेस बसिया छ, आधा एमाले बसिया छ, र सबैले एकै स्वरमा के भनेको छ भने यसपटक चाहिँ देशमा अन्याय भयो भने सडकमा र संसदमा जे आवाज छ त्यो बोल्ने र टाउके नेताहरूको कठालो समाउने मान्छे पठाउँछौँ, हामी पार्टी सार्टी हेर्दैनौँ भनेर जुम्लाबाट मलाई जनताले चुनाव निर्वाचनमा भोट हालेर पठाउनु। स्थानीय तहको भोटै हेरौँ, 581 भोट नेपाल राप्रपाको थियो, 16,000 भोट नेपाली काङ्ग्रेसको थियो, 14,000 भोट माओवादीको थियो, 7,000 भोट एकीकृत समाजवादीको थियो र 7,000 भोट करिब करिब एक नेकपा एमालेको थियो मेरो जुम्लामा। जब हाम्रो चुनावको प्रतिनिधि सभाको चुनावको रिजल्ट आयो, मेरो निकटतम प्रतिद्वन्द्वी गठबन्धनका उम्मेदारले 11,000 भोट ल्याइँदै गर्दाखेरि मैले झन्डै 23,000 भोट आएको थियो। यसो भोट हेरेको काङ्ग्रेसका कार्यकर्ताले 99% काङ्ग्रेसका कार्यकर्ताले मलाई भोट हालेछन्, झन्डै 50-60% तपाईँको माओवादीका कार्यकर्ताले भोट हालेछन्, झन्डै 10-12% एमालेका कार्यकर्ताले भोट हालेछन्, 100मा 100 एकीकृतका कार्यकर्ताले भोट हालेछन्। त्यतिखेर पार्टी पङ्क्ति भनिएन। त्यही भएर आज जुम्ला तपाईँ जानुभयो भने जुम्लामा चाहिँ अहिलेका नेताले पहिलाको जस्तो अपराध गर्न पाउँदैनन्। कुनै पनि अपराध गर्यो मेरो जुम्लामा अस्ति आगो लाउनेलाई घरभित्र खोजेर गएर नाकाबन्दी लगाएर पक्रेर जेल हालेका छौँ हामीले अहिले, किनभने त्यो सुशासन कायम हुन्छ। एउटा प्रतिनिधि मात्र तपाईँले चुन्न फरक पार्ने बित्तिकै तपाईँको ठाउँको धेरै कुरा परिवर्तन हुन्छ भन्न मात्रै खोजे हो मैले। आज के भएको छ, म यहाँ कसैलाई दोष दिन्न। गाउँपालिकाको बिल्डिङ हेरे सिंहदरबार गाउँमा जान्छ भन्नुभएको थियो कमरेड प्रचण्डले, सिंहदरबार चाहिँ आएछ। सिंहदरबारमा गृह मन्त्रालय यति ठुलो छैन जति गाउँपालिकाको बिल्डिङ छ, होइन छैन। साँच्चै तपाईँ जानुहोस् गृह मन्त्रालय यतै यत्रै होला। अनि मैले मुसुक्क मुस्कुराउँदै सोचेँ, आहा सिंहदरबार त गाउँमै आएछ, कङ्क्रिटको बिल्डिङ आयो, जनतालाई सेवा र सुविधा आएन। यो बिल्डिङ बनाउँदाखेरि कसलाई कति कमिसन आयो, कसलाई कति तपाईँको ठेकेदारले ठेक्का पाएर कसको खल्ती भरियो। आज गाउँ गाउँमा यस्ता कङ्क्रिटका बिल्डिङ बनाएका छन्। एउटा गाउँपालिकामा यत्रो बिल्डिङ बनाउनु पर्ने मलाई त आवश्यकता लाग्दैन, किनभने एउटा गाउँपालिका कत्रो पो हुन्छ। भाडामा दुई तिनवटा चार पाँचवटा 15-20वटा कोठा लिएर पनि 6-7वटा कोठा लिएर पनि गाउँपालिका चलाएकै छन्। यो किसिमले गर्दाखेरि आज कुनै गाउँपालिका अध्यक्षको दोष होइन, आज हामीले व्यवस्था खराब ल्यायौँ। के ल्यायौँ ल एकैछिन समय सम्झिनुहोस् त, ल भन्नुहोस्। अहिले तपाईँको यहाँ कसैले चोरी गर्यो, चोरी गर्यो भने तपाईँ पुलिस कहाँ जानुहुन्छ? ए चोर पक्रिदिनु भन्नुहुन्छ। पुलिसले चोर पक्रिनका लागि अदालतबाट आदेश ल्याउनुपर्छ। अहिले चोर भागेर भारत इन्डिया कटिहाल्छ। अस्ति बौद्धमा म आज पनि भोगिरहेको छु, एकजना मेरा पुराना साथी कुन्दलबहादुर सिंहको एकजना परिवारको आज करिब 10-12 तोला सुन चोरी भएछ। सुन चोरी भयो, किटानी जाहेरी गर्नुभयो, पुलिसले त्यत्तिकै पक्रिन मिल्दैन। महामहिम विद्यादेवी भण्डारी, केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाजी मिलेर 2074 साल भाद्र 5 गते एउटा नयाँ कानुन पारित गरे। के कानुन पारित गरे भने नेपालको पुलिस सेक्युरिटी गार्ड बनाए। किनभने आज नेपाल प्रहरीसँग केही पनि अधिकार छैन, साराका सारा अधिकार कटौती गरियो। अधिकार कटौती गर्यो भने आज नेपाल प्रहरीले कोही मान्छेलाई अपराध गर्यो भने फौजदारी कसुर बाहेक देवानीका केसमा अदालतमा गएर पक्राउ पुर्जी ल्याउनु पर्ने, पक्राउ पुर्जी ल्याउँदासम्म अपराधी चाहिँ डाँडा काटेर कहाँ सात डाँडा काटेर भागिहाल्ने, अपराधी कहिल्यै नपक्रिने अनि अदालतमा जानुपर्ने, त्यहाँको वकिललाई घुस खुवाएर पक्राउ पुर्जी पनि नआउने, भोलिपल्ट दिन वकिललाई घुस खुवाएर त्यहीँबाट मुद्दा जितेर आउनुपर्ने, फुलमाला अबिर गर्नुपर्ने, जनता रोएको रोइ गर्नुपर्ने, अपराधीले शासन गर्नुपर्ने व्यवस्थालाई यदि उत्तम व्यवस्था भन्छ भने यो सिर्फ अवसरवादीले मात्र यो व्यवस्थालाई उत्तम व्यवस्था भन्छ। यो व्यवस्था हामीले अन्त्य गर्न आवश्यक देखिन्छ। ल भन्नुहोस् त, ल आज एकजना तपाईँकै गाउँपालिकाको कुनै प्रशासकीय अधिकृत र शाखा अधिकृतले तपाईँलाई बिना कसुरमा दुःख दिनुभयो अरे, ल मान्नुहोस्, तपाईँ कहाँ जाने? सिडिओ कार्यालय। सिडिओलाई अहिले फोन गर्नु त यसो यसो दुःख दियो हजुर भनेर कम्प्लेन गर्नु न। सिडिओसँग त्यो अधिकार छ? यहाँको प्रशासकीय अधिकृतको जागिर च्वाट्टै खाइदिने अधिकार छ पञ्चायतकालको जस्तो? छैन। अनि सिडिओले के भन्छ, हजुर म बुझ्छु, यही हो बोल्ने भाषा, म बुझ्छु हजुर भन्ने हो। अनि सिडिओले धेरै ठुलो तपाईँले फोन गरेर कुरा गर्न थाल्यो भने सिडिओ साहबले के भन्नुहुन्छ, यो त मेरो माताहतमा पर्दैन नि हजुर, यो त परदेशको माताहतमा पर्छ भन्नुहुन्छ। परदेशमा गयो, हजुर यो त कहाँ परदेशको हुनु हजुर, यो त गृह मन्त्रालय अन्तर्गत पर्छ भन्छ। गृह मन्त्रालयमा गयो, होइन हजुर यो त प्रशासन मन्त्रालय अन्तर्गत पर्ने हो भन्छ। अनि त्यहाँ गयो, त्यहाँबाट गएर फेरि यहीँ प्रशासकीय यहीँका प्रशासकीय, मैले व्यक्तित्व के आएन उदाहरण मात्र दिएको है, फेरि कुनै व्यक्तिलाई होइन। अनि यहीँ पठाउँछ, अनि यहाँ पठाएर कहाँ जानु भन्छ, लास्टमा अख्तियार जानु भन्छ, धेरै ठुलो कुरा भयो भने।
अख्तियारमा देख्नु भएन दिपकुमार बस्नेतको खत जिन्दगी, सोचे चाहिँ छैन जिन्दगी भनेर एकजना गायिकाले गीत गाउँदै थिइन्। जिन्दगी त सोचे चाहिँ छ त। बाथरुम पनि सुनको भेटियो अख्तियारको प्रमुख आयुक्त दिप बस्नेतको बाथरुमको कभर्ड सुनको। कति भ्रष्टाचार गरे होलान् भन्नु त। अब त्यो सुनको बाथरुममा बस्यो भने कि अर्कै आनन्द हुने रहेछ त। किनभने देश र जनतालाई कतिसम्म लुटे भने अब त्यो अख्तियारको आयुक्तलाई कारबाही कसरी गर्ने? अब कारबाही गरेर पौडेल ल्याऊ, अदालत ल्याऊ। अदालतमा तपाईँलाई थाहा छ नि, कालो कोट लगाएका चिटिक्क परेर प्राडो गाडी चढ्ने वकिल साहबहरू छन्। अब ती वकिल साहबहरूको पैसा कहाँबाट आउँछ त? संसारको कुनै पनि देशमा डाक्टर र धनी भयो भने तपाईँ सोच्नुहोस्, डाक्टर र वकिल पुलिस र वकिल धनी भयो भने सम्झिनुहोस् त्यहाँ भ्रष्टाचार छ। वकिलले पैसा कसरी कमाउने हो? वकिलले पैसा भनेको तपाईँको न्यायलाई अन्यायलाई न्याय दिएर न्यायलाई अन्याय पारेर पैसा कमाउने हो। आज चट्ट कालो कोट लगाएका साथीहरू टक्क तपाईँले आज मुद्दा हाल्नु पर्यो, वकिल साहब मेरो त अदालतमा मुद्दा छ भन्यो भने यसो तपाईँले घरको भित्ता हेर्नुपर्छ, बाबुबाजेले जोडिया सम्पत्ति कति छ, कति बेचेर मुद्दा लड्ने। बाबुबाजेको सम्पत्ति बेचेर मुद्दा लड्यो, मुद्दा लडिसकेपछि नि मुद्दा हारिन्छ, अपराधीले जोडिन्छ। आज यो देशमा भ्रष्टाचारका काण्डमा जो जो पक्राउ पर्छन् नि, यी पक्राउ परेका मान्छे त सेटिङ मिलाउन नजाने मान्छे मात्रै पक्राउ पर्छ, सेटिङ मिलाउन जान्ने यो देशमा पक्राउ पर्दैन। यो किसिमको व्यवस्था छ। त्यही भएर हामीले यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। यो देशको प्रधानमन्त्री चुन्ने अधिकार गोठीखेलका जनताको पनि हो। अब अस्ति तपाईँले काङ्ग्रेसलाई भोट दिनुभयो, मलाई जुम्लामा राप्रपालाई भोट दिए। आहा सोचे जनताले, आहा ठुलै क्रान्ति गऱ्यौँ वाउ भने, कति सिट? 88 भने। अनि यसो फेसमा पल्टाए, हामीले पनि 14 भन्यौँ, फुरुक फुरुक गऱ्यौँ। अर्का नयाँ आएका साथीहरूले 21 20 भने होइ गरे, हा गरे, हु गरे, धुडी धाम भयो त्यहाँ। अब हेर्नुहोस् त, 100% भोटभन्दा जम्मा 11% भोट ल्याएका प्रचण्ड प्रधानमन्त्री, 89% भोट ल्याएका हामी सबै बाहिर। अनि यो देशमा यो लोकतन्त्र हो? यदि यसलाई कसैले लोकतन्त्र भन्छ भने फेरि पनि भन्छु, रतन्दो लागेका मान्छेले मात्र यसलाई गणतन्त्र भन्छ। यहाँ 89% मान्छे बाहिर, 11% भोट ल्याएर चाहिँ प्रधानमन्त्री हुनुपर्ने। यो संसारको कुन देशको लोकतन्त्रको परिभाषा हो? संसारको कुन देशको गणतन्त्रको परिभाषा हो? नेपाली जनताले अहिलेको सालमा राप्रपालाई के भने, ओए तिमीहरू भर्खर भर्खर आउनु लागेका छेउ, एक सिटे थियौ, 14 सिटमा झर भने। नयाँ आएका साथीहरूलाई ओए तिमीहरू कहीँ धुरीधाममा गरिहाल्छौ कि भनेर अलिअलि तिमीहरूलाई पनि सिट दिउँ भने। जनताको भोटले त त्यही देखाएको हो नि त। नेपाली काङ्ग्रेसकै सरकार चाहिन्छ है भनेर 88 सिट दिए। त्यसपछि एमालेकै सरकार चाहिन्छ भनेर करिब करिब 78 सिट दिए। तर त्यो 88 र 78 सिट दिएर माओवादीलाई अब तिमी टन्टा साप, अघिल्लो पटक 64 62 सिट थियो, अहिले साल तिमीलाई 32मा झारिदिन्छु भनेर त्यो पनि गठबन्धन नगरे भए 6-7वटा 8-9वटा सिट मात्र ल्याउने रहेछ। यो पुराका पुरा तपाईँको झारपात गरेर तिमीहरूले अपराध गर्यौ भने जनताका भोटबाट निकालिदिए। जनताका भोटबाट निकालेर के भयो? स्वाट्ट त्यो के भन्छ, कौटिल्यको दिमाग स्यालको जस्तो बुद्धि लगाएर खुडी धम्म गरेर खाच्च खुच्च गरेर अब त्यो 11% भोट ल्याए मान्छे प्रधानमन्त्री हुनुपर्ने, शेरबहादुर देउवा हेरे हेरै ढेवा ढेवा भएर बसेका छन्। अनि यसलाई गणतन्त्र भन्छ। जनताको यदि जनमत हो भने त जनताले जसलाई बढी भोट दियो त्यसले सत्ता सञ्चालन गर्नु पर्यो। अहिले राप्रपा सरकारमा जाने हाम्रो तपाईँको जनताले हामीलाई भोट दिएको छैन। 14 सिट ल्याए मान्छेले पनि सत्ता चलाएर हुन्छ। हामीले 88 सिट ल्याएको काङ्ग्रेसले सत्ता चलाउनु पर्यो नि, किनकि नेपाली जनताले त 88 सिट त दिया हो नि त। तर आज 32 सिटले सत्ता चलाउनु पर्ने, 88 सिटले रमिता भएर हेर्नुपर्ने, 78 सिट भएको बाहिर गीत र मागल बजाएर दुर्गा प्रसाईसँग लड्दै हिँड्नु परेको छ बिचराहरूलाई। ल हेर्नुहोस् त यस्तो अवस्था। अनि यसलाई चाहिँ लोकतन्त्र र गणतन्त्र भन्ने। त्यही भएर हामीले के भन्यौँ भने हामी नयाँ नयाँ आएका युवालाई के चाहियो भने यो देशमा, यो देशको जसरी यहाँको गाउँपालिकाको अध्यक्ष जनताले सुन्नुहुन्छ। ल मान्नुहोस्, गाउँपालिकाको अध्यक्ष तपाईँले 5 वर्ष भोट हालेर फिक्स गर्नुभयो नि, यदि गतिल्लै मान्छे परेछन् भनेपछि हेर्नुहोस् तपाईँको गाउँपालिका विकास गर्छन्, अगतिल्ला परे भनेपछि गाउँपालिका ध्वस्तै बनाएर जान्छन्। तर 5 वर्ष फिक्स हुन् है, यिनलाई 5 वर्षसम्म कसैले पनि केही गर्न सक्दैन, किनकि जनताले 5 वर्ष चुनेर पठाए। तर मेरो देशको प्रधानमन्त्री जनताले चुन्या हो, जनताले भोट हाले हो, जनताले त पत्ता साफ गरेको, भने आज तपाईँको देशको कार्यकारी प्रधानमन्त्री यो देशको सबभन्दा ठुलो पदमा बसेको मान्छे, जनताको भोट नल्याएको मान्छे हुनुपर्ने। तर हाम्रो माग र राष्ट्रिय प्रजातन्त्र पार्टीको माग के हो भने यदि असली गणतन्त्र चाहन्छौ भने देशको कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउनुपर्छ, यहाँका जनताले पनि भोट हाल्न पाउनुपर्छ। यो संविधानमा लेखेर छाड्छौँ हामीले। हामीलाई 30 सिट मात्र ल्याएर देखाउनु न, ललिपप खुवाएपछि भइहाल्दो रहेछ त। अहिलेसम्म मैले ट्राई गरेँ क्या, प्रचण्डले कहिले पनि नेपाली कपडा नलाउने। म चाहिँ आज यहाँ नेपाली कपडा लाएर आएको छैन, भर्खर भर्खर युवा भएर होला होइन। अब संसदमा चाहिँ हाम्रो कम्पलसरी छ नेपाली कपडा लाउनु पर्ने, हामीले त्यो नियमै बनाएको छौँ। त्यो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजीले पछि संसदमा पनि बोल्नुभयो। अब मैले अगाडि बोले भइदिए अब यो मेरो कुरा झुटो हुने थियो, उहाँले बोलिसक्या हुनाले बोले है। फेरि यो मिटिङमा बसेका थियौँ, केही भित्री कुरा त गर्नु पनि हुँदैन, तर प्रचण्डजीले बाहिर नै भन्नुभयो हुनाले प्रधानमन्त्रीजीले यसो हेरेको टाई र सुटमा टकक्क आउनुभयो। हामीले समर्थन गरेर प्रधानमन्त्री बनाउने भने मान्छे यो त यसो हेर्दाखेरि त फेस चाहिँ नेपाली नेपाली जसो, आनी बेहोरा चाहिँ विदेशीको दलाल दलाल जस्तो देखियो। अनि हामीले के भन्यौँ भने प्रचण्डजी प्रधानमन्त्री तपाईँ बन्ने हो भने नेपाली कपडा लाउनु पर्यो। 14 सिटेले बोले है यो भाषा। भनेपछि के गर्ने हजुर, मसँग त दर्जी नै छैन भन्नुभयो। अनि त्यतिखेर दर्जी आजै बोलाइहाल्नुहोस् न त, के गाह्रो छ त, रेडिमेड पाइन्छ सेरेसो टेलरिङमा भने मैले, रेडिमेड किन्न पाइन्छ, दौरा सुरुवाल लगाएर भोलि शपथ खानुहोस् तब मात्र नेपालको प्रधानमन्त्री भन्न लायक हुनुहुन्छ भनेपछि 14 सिट जनताले दिएर त्यो एउटा हिम्मत के गर्यो भने देशको प्रधानमन्त्री कमसेकम हिजो नेपाली पोसाक लाउँदाखेरि यो सामान्ती दलालको पोसाक भन्दै नेपाली पोसाक आगो लाउने मान्छे आज नेपाली पोसाक लगाएर शपथ खानुपर्ने बाध्यता बनायो। हामीले व्यक्तिसँगको लडाइँ होइन नि हाम्रो। अर्को कुरा, यहाँ अघि तपाईँको यहाँ हामीले फुलमाला लाउँदै गर्दा तपाईँले धेरै कार्यक्रममा आउनु भएको छ, मैले भन्नु पर्दैन, मभन्दा टाढो बाटो हुनुहुन्छ तपाईँ, मभन्दा बढी पढे लेखेका हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, चट्ट झुसिलदारी भएका कहाँ कहाँ उन कुन्नी तपाईँले नचिनेका नजानेका पछाडिपट्टि लहरै राख्छन्, अगाडिपट्टि तिनकै फोटो राख्छन्, अनि ती झुसिलदारीलाई गएर यसरी माला साला लाउँछन्। अनि यसो सोध्ने भने यो मान्छे कहाँको हो भने रसियाको भन्छन् कसैले, कसैले चिनको हो भन्छन्। अनि नेपालको राष्ट्रपितालाई नमान्ने अनि हामीले चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको एकमात्र राष्ट्र निर्माता हो, नेपालको निर्माता राष्ट्रपिता हो भनेर प्रचण्डलाई बाध्य बनाएर राष्ट्रिय बिदा दिन लगायौँ हामीले। 14 सिटको कमाल। हामीले त्यतिखेर भन्यौँ यदि पृथ्वी जयन्तीको दिनमा पौष 27 गतेलाई आज हामीले राष्ट्र निर्माता हुन्, तपाईँले ढोकर्नुपर्छ, घुट्टा टेकेर घोटा ढोकेर बडा महाराज धीराजको अगाडि न्युरी मुन्टे नबन्नुपर्छ भनेर हामीले पौष 27 गते प्रचण्डजीकै हातबाट रातो कलमले सिग्नेचर गराएर बडा महाराज धीराजको राष्ट्रिय जयन्ती दिवस यो 14 सिटले गरेको कमाल हो। यी परिवर्तन किन गर्यो? जनताको दैनिक जीवनमा तपाईँले देख्नु भएको छ, तपाईँलाई कतिको थाहा छ? बालुवाटारको ललिता निवास काण्ड आयो, अनि यो काण्डमा बडा रमाइलो हुँदो रहेछ। पहिला पहिला म संसद थिइनँ, मलाई थाहा थिएन कि के के हुँदो रहेछ भनेर अहिले थाहा भयो। ठ्याक्क प्रचण्डजीलाई चाहिँ काङ्ग्रेसले साथ छोड्न छोड्न लाग्यो भने काङ्ग्रेसका नेता पक्रिन लाग्ने, त्यो ब्ल्याकमेलका लागि सिआइबी प्रयोग गर्ने। फेरि सिआइबीका पर पुलिस पनि कति गतिल्ला नेपालमा, नियम कानुन केही छैन, त्यत्तिकै पक्रिन गइहाल्ने, पछिपल्ट फेरि अदालतले छोड्नुपर्ने। फेरि कमसेकम कानुन नियम पुर्याएर पक्रिनुपर्छ नि। यसो प्रचण्डजीको विरुद्धमा सरकार ढल्ने ढल्न जस्तो लाग्यो भने अनि काङ्ग्रेसका नेतालाई ब्ल्याकमेल गर्नलाई पक्रिन खोज्ने, अनि माधव नेपाललाई बेला बेला धम्की के दिने भनेपछि समर्थन गरेनौ भने माधव नेपालजी तपाईँको बालुवाटारको ललिता निवास काण्ड समाएर भित्र हालिदिन्छु भनेर तर्साउने, माधव नेपाल बिचरा बाध्य भएर ल प्रचण्डजी तपाईँ हो भनेर त्यो मान्नुपर्ने। यस्तो ब्ल्याकमेल त यिनीहरूकै गठबन्धनभित्र हुँदो रहेछ। अनि त्यो कुरा थाहा पाएपछि ललिता निवास काण्डमा भएभरका मान्छेलाई पक्राउ गर्यो। व्यापारीलाई हुँदा हुँदा कस्ता व्यापारीलाई पक्राउ गर्यो भने जो व्यापारी ललिता निवास काण्डमा कुनै पनि हात छैन, अर्काले ल्याएको सरकारी जग्गाको लाल पूर्जा भएको जग्गा किनेका मान्छेसम्म पक्राउ गरे यिनीहरूले। अनि बाहिर जनता हामी सबैले ल ठिकै गर भन्यौँ। अनि मैले संसदमा एउटा आवाज के उठाएँ भने त्यतिखेर प्रधानमन्त्रीज्यूलाई मैले भनेको थिएँ, तपाईँ यदि गृहमन्त्री र प्रधानमन्त्री साँच्चै असली बाउको दमदार छोरो हो, चार छाती भएको, हाम्रो त्यो भाषामा भन्छ नि छातीमा चार रौँ भएको भन्छ क्या हजुरको, यदि हिम्मतदार हो, साँच्चै तपाईँको हिम्मत र दम भएको नेपाली राष्ट्रियता बोक्या हो भने माधव नेपाल र बाबुराम भट्टराईले नै बालुवाटार बेच्या हुन्, यो चाहिँ मन्त्री परिषदको निर्णयले गरे हो, यी दुवैजना प्रधानमन्त्री हुन् त्यतिखेरका, यी दुईजनालाई पक्डिनुहोस् भन्दाखेरि प्रचण्डजी टुलु टुलु गरेर हेर्नुभयो। भोलिपल्ट दिन गृहमन्त्रीले चाहिँ स्पष्टीकरण लिनुभएछ, त्यो पनि पुलिसलाई पठाउनु भएछ माधव नेपालको घर, म्याउ गरेर भित्र गएछ, हसाब सोध्न आएको भनेछ, बक भनेर धपाएर पठाइदिनु भयो।
अनि यसलाई लोकतन्त्र भन्छन्। फेरि यो गणतन्त्र हो रे। इतिहास साँची छ। सर्वोच्च अदालतले स्वर्गीय राजा वीरेन्द्रलाई स्पष्टीकरण सोध्नुपर्छ, तपाईँ त अदालत आइजा भनेर राजालाई सम्बोधन गर्दा राजा वीरेन्द्र अदालतमा गएर स्पष्टीकरण दिएका हुन्। आज यिनीहरू हाम्रो देशको राजाभन्दा ठुलो हुन सक्दैनन्, यिनीहरू हुन सक्दैनन्। यो इतिहास साँची छ। अर्को इतिहास बताउँछु। आफ्नै ससुरालाई सम्मानित सर्वोच्च अदालतका न्यायाधीशले जेल सजाय तोक्दाखेरि राजा महेन्द्रका ससुरा जेल गएका छन्। राजा महेन्द्रले त्यो सर्वोच्च अदालतमा फैसला गर्ने न्यायाधीशलाई ल्याएर फुलमाला लगाएर भोलिपल्टका दिनमा प्रधान न्यायाधीश बनाइदिनु भएको छ। किनभने न्याय भनेको न राजा न रैती सबका लागि बराबर हुनुपर्छ भनेर तपाईँको त्यतिखेर कानुनमा तपाईँको उहाँलाई सम्मानित गरेको छ। तर आज बालुवाटार र ललिता निवास प्रकरण काण्डमा, भुटानी शरणार्थी काण्डमा फैसला गर्ने न्यायाधीशलाई अस्ति सरुवा गरेछन् यिनीहरूले। सरुवा गरेर कहाँ दूर दराज फालिहाले रे। यस्तो किसिमको अवस्था, अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? आज हामीले परदेश पालेका छौँ, डङ्की डङ पालेका छौँ। परदेश सांसदलाई भोट दिया होला नि तपाईँ सबैहरूले, हामीले पनि लडाएको थियौँ काट्टाकुट्टा गरेर। के गर्नु, देश अनुसारको भेष भूषा अनुसारको के भन्दाखेरि के हो, त्यस्तै भयो। परदेशमा पनि तपाईँले लडाउनु भयो होला। आज हामीले यो परदेशको विरोध चाहिँ किन गर्यौँ त? नेपाली जनताले आज परदेशको विरोध किन गर्नुपर्ने, किन विरोध गर्नुपर्ने भने आज परदेशका नाममा हाम्रो 6 खर्ब पैसा गयो। धेरै मान्छेले के भन्छन् भने परदेश हाम्रो पहिचान जोडिएको हो भन्छन्। ल बागमती प्रदेशमा यहाँका तामाङको चाहिँ के पहिचान जोडिएको छ मलाई देखाइदिनुहोस् त गली गली। म नमस्कार दर्शकलाई जोड्छु। यहाँका नेवारको चाहिँ बागमती प्रदेशमा के पहिचान जोडिएको छ? यहाँका छेत्रीहरूसँग चाहिँ बागमती प्रदेशमा के पहिचान जोडियो? न तपाईँको नाभि जोडिएको छ, न टाउको जोडिएको छ, न खुट्टो जोडिएको छ। यो त नेताले तपाईँको काट्टकुट्टो अघि जो खुसबुजीले भन्नुभयो, यसो नहेर्यो कार्यकर्ता टनाटन। किनभने काङ्ग्रेसका 10 लाख कहाँ राख्ने, एमालेका 8 लाख कहाँ राख्ने, माओवादीका 4 लाख कहाँ राख्ने, अहिले नयाँ नयाँ आएका साथीका 2-3 लाख भइगयो, अब तिनीहरूलाई पनि कहाँ राख्ने, एक ठाउँमा त राख्नु पर्यो। अनि के गर्ने भने देशलाई टुक्रा टुक्रा पारेर वडा अध्यक्ष हुने मान्छे चाहिँ गाउँपालिका अध्यक्ष बन्ने, ठ्याक्क बढुवा है। अनि गाउँपालिका अध्यक्ष हुने चाहिँ प्रदेश सांसद बन्ने, अनि प्रदेश सांसद हुन लेभलको मान्छे चाहिँ मुख्यमन्त्री बनेर देशलाई तपाईँको लुट्ने। 6 खर्ब पैसा तपाईँको प्रदेशका नाममा हामीले खर्च गऱ्यौँ। 6 खर्ब रुपियाँ प्रदेशका नाममा खर्च गर्दा हामीलाई एक फुटिया कौडी पनि देश फाइदामा गएको छैन। 2074 सालमा हाम्रो वैदेशिक ऋण 8 खर्ब रुपियाँ थियो, हाम्रो सार्वजनिक ऋण अहिले 23 खर्ब पुग्यो। विदेशीको ऋण ल्याउँदै नेता पाल्दै, विदेशीको ऋण ल्याउँदै नेता पाल्दै अझै यो तपाईँको पहिचानका आधारमा जोडिएको छ भन्यो भने सिर्फ अवसरवादी र कार्यकर्ताले भन्छ। त्यही भएर एक स्वरमा हामी देशभरि आन्दोलन गर्दैछौँ। हामी भर्खर भर्खर चुनाव जितेर आएका छौँ, एक वर्ष पुग्यो, सदनमा आवाज उठाउँदैछौँ, कानुन बनाउँछौँ, सदनबाटै कानुन बनाएर प्रदेशलाई खारेज गर्छौँ। यसका लागि काङ्ग्रेस एमाले माओवादी नभन्नुहोस्, राष्ट्रवादी नेपाली भएर एकजुट हुनुहोस्। प्रदेश यो देशमा खारेज गर्नै पर्छ, प्रदेश खारेज गर्नै पर्छ। हामीले 6 खर्ब रुपियाँ, 6 खर्ब रुपियाँ ल भन्नुहोस् त, पाटनको शान्ता भवन अस्पताल देख्नु भएको छ? कतिले देख्नु भएको छ? हात उठाउनु त। आजकल पाटन अस्पताल भन्छन्, पहिला पहिला शान्ता भवन भन्थे होइन? ल उठाउनु त हात, कतिले देख्नु भएको छ? त्यो अस्पताल 1 अर्बमा पनि बने होइन पहिला। अहिले त्यो अस्पताल बनाइयो भने त्यो 12-13 अर्बमा, 15-16 अर्बमा बनिहाल्छ। 600 अर्ब, 600 अर्ब भनेको त्यस्तै अस्पताल झन्डै 300वटा अस्पताल, झन्डै 150वटा त्यस्ता अस्पताल तपाईँको आज प्रदेशमा गएको बजेटबाट बनाउन सकिन्थ्यो। तपाईँले यहाँ अगाडिको हेटौडा टेक्सटाइल देख्नु भएको छ, पहिला पहिला राजाको पालामा चल्थ्यो नि कपडा सपडा बुन्ने, त्यो तपाईँको 40 करोडमा बन्यो। त्यस्ता उद्योग अहिले तपाईँको 600वटा हुन्थ्यो यो देशमा। 600वटा उद्योग भइदिया भए, एउटा उद्योगमा धन्नै भएनन् भने पनि 1000 जनाले मात्र काम पाइदिया भए 6 लाख भन्दा पनि तपाईँको 60 लाख मान्छेले तपाईँको यही देशमा रोजगारी पाउँथे। अनि कोही आज विदेशमा गएर बेल्चा हान्नु पर्थ्यो, साउदी अरबमा गएर पसिना बगाउनु पर्थ्यो। हुँदा खाँदाको देशको पैसा नेता पाल्दै सक्ने, जनतालाई सङ्घीय गणतन्त्र भन्ने, अनि आएर जनता चाहिँ ए मेरो मार्क्सवाद भनेर भोट हाल्ने, अनि भोट हाले भोलिपल्ट दिन भिजा र पासपोर्ट लगाएर अनि साउदी अरब धाउनु पर्ने यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडक सङ्घर्षमा हामी आउँछौँ र आन्दोलन गर्दैछौँ। यसका लागि हामी एकजुट बन्छौँ भनेका छौँ। हामीले के अवैज्ञानिक कुरा गरे जस्तो लाग्छ तपाईँलाई? हामीले अवैज्ञानिक कुरा गरे हो र कि नसुहाउँदो कुरा गरे हो? ल कोही हात उठाएर सोधिदिनुहोस् मलाई, प्रदेश के कारणले सही छ? प्रदेश कुनै पनि कारणले सही छैन। हामीले आर्थिक हिसाबमा धान्न सक्दैनौँ। आज हाम्रो देशको अर्थव्यवस्था कति छ?
आज 17 खर्बको हाम्रो देशको अर्थव्यवस्था छ, तर हाम्रो ऋण 23 खर्ब छ। आज हामी 11 खर्ब रुपियाँ करबाट ल्याउँछौँ, तर 5 खर्बदेखि 4 खर्ब हरेक वर्ष ऋण माग्छौँ। अनि विदेशीसँग ऋण मागेपछि तिर्नु परेन। अनि बेला बेला भन्ने गर्थे पहिला पहिला साथीहरूले, दुःख नमान्नु होला है कोही कोही, यसो दुःख माने पनि मनमै राख्नु होला। राजाले देश बिगार्यो, यो राजाले स्विजरल्यान्डमा लगेर पैसा राख्यो भनेर प्रचण्डजीले बुरुक बुरुक भाषण गर्नुभयो। जनता तल बसेर पटट टट ताली पट्काए। आज 16 वर्ष भयो यो देशमा राजाले सत्ता छोडेको। ल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई यो मेरो खुला चुनौती हो, मैले अस्ति संसदमा पनि बोलेको छु, राजाको स्विजरल्यान्डको कुन कुन ठाउँमा पैसा रहेछ खुरुक्क ल्याएर यहाँ तिराउनुहोस्, होइन भने तपाईँले अपराध गरेको काण्डमा नेपाली जनताले जेल हाल्छन्। यो कुरा याद गर्नु। कहाँ गयो त अहिले? पुलिस तपाईँकै, आर्मी तपाईँकै, राष्ट्रपति तपाईँकै, प्रधानमन्त्री तपाईँ आफै, सिआइबी तपाईँकै, अनुसन्धान तपाईँकै, अदालत तपाईँकै, अनि तपाईँलाई ल्याउन कसले रोक्यो? जनतालाई भट्काउनका लागि, जनतालाई तपाईँको सडकमा उचाल्नका लागि, तामाङका छोराछोरीहरू, जनजातिका छोराछोरीहरू, दलितका छोराछोरीलाई बलिको बोको बनाउनका लागि यी भाषण गरिए। ती भाषणबाट आज न प्रगति भयो। के भन्छ, रातभरि करायो दक्षिणा हरायो, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोइ। यत्रो युद्ध गरेर लास्टमा हात लाग्यो शून्य। उही कतारको बेल्चो, उही खाडीको तपाईँको बिल्चा, अनि खाडी नै जानु थियो भने किन हतियार बोक्या? यस्तो किसिमको अवस्थाले देश आज बर्बादीतिर गयो। अझ अस्ति हिजो प्रचण्डज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएछ, तनहुँमा गएर आज जवाब दिउँ जस्तो लागेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनका लागि भन्नुभएको छ उहाँले। 12 बुँदे समझदारी गरेकाहरूसँग बैठक बसे, यो त नबचाइ भएन भन्नुभएको छ। यो प्रचण्डज्यू, प्रधानमन्त्रीज्यू के कारणले तपाईँले बचाउनुहुन्छ भनिदिनुहोस् त मलाई। तिनवटा मात्रै कारण देखाउनुहोस्। यो देशमा आज जनताले तपाईँको अस्पतालमा उपचार नपाए भने अहिले तपाईँको बिरामी हुनुहोस् न, म टाढा जाँदैन, घर रति सिंहदरबार आयो भने हामी पनि खुसी भने यही त हो त दरबार, बिल्डिङ देखाएको छ त चकाचक छ। सिंहदरबार आयो भने सिंह चाहिँ आएछ, दारा भएको यति लामा, नङ्ग्रा पनि भएको, घ्याँ गरेर घाँटी मात्रै समाउने। दरबार आइदिएको भए त जनताले आज अस्पतालमा निःशुल्क पाउँथ्यो होला नि। ल अहिले यही गाउँपालिकामा कोही एकजना मान्छे बिरामी हुनुहोस्, तपाईँले अस्पतालको बिल तिर्न नसकेर तपाईँको बाउबाजेको सम्पत्ति बेच्नुपर्छ, अस्पतालको बिल तिर्नकै लागि खाडीमा बेल्चा हान्न जानुपर्छ। अनि यो किसिमको अवस्था हो के यो परिवर्तन हो? यदि यसलाई परिवर्तन तपाईँ भन्नुहुन्छ भने हामी खुलम खुलाका साथ एक स्वरका साथ भन्न सक्छौँ कि यो परिवर्तन होइन, भारतीयहरूको दास र विदेशीहरूको यो सिस्टम हो। यसलाई दिल्लीबाट आएको सम्झौता हामी दिल्ली पठाइदिन्छौँ, दिल्ली लगेर जाऊ, दिल्ली 12 बजे सम्झौताले ल्याएको भन्छ। ल यो देशमा खुसी को छ भनिदिनुहोस् त। कर्मचारी यदि खुसी भइदिए भए माइतीघर मण्डलामा आन्दोलन गर्नु पर्थ्यो। संसारको कुन देशमा देख्नु भएको छ कर्मचारी राजनीति पार्टीका? नेपालमा अफिसमा गएको, अस्ति एक दिन एउटा अफिसमा गएको, तपाईँलाई म कुरा सुनाइरहेको छु भाषणभन्दा पनि, मलाई कस्तो के म त्यो अचम्म लाग्छ कि नेपालमा सिस्टम हेर्ने हो भने एउटा त्यो अस्ट्रेलिया पढ्ने विद्यार्थीलाई मजाले ठग्दा रहेछन् क्या नेपालका कन्सल्टेन्सीहरू। अनि यो किन ठग्दा रहेछन् भने त्यो एनओसी शाखामा चाहिँ एउटा सानो एउटा क्लिप मिलाउनु पर्ने, त्यो नमिलाएर ठग्ने गर्दा रहेछन्। अनि त्यहाँ अफिसमा गएको, त्यहाँ उपसचिव चाहिँ कार्यालय प्रमुख हुनुहुँदो रहेछ। उपसचिवसँग बसेको छ, एकजना मान्छे आएर फिडी फिडी बोलेको छ, बोलेको छ, अझ मान्यज्यू भनेको छ, मलाई तानेर उतापट्टि लगाएको छ, यता कुरा गरेको छ, उता कुरा गरेको छ। कुरा गर्दा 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 लास्टमा मैले त्यो उपसचिव हाकिम साहबलाई भने, ओए यो कार्यालयको हाकिम तपाईँ हो कि यो फिडी फिडी गर्ने मान्छे हो भने मैले। उहाँले भन्नुभयो नबोल्नु नबोल्नु बोल्नु हुँदैन भन्नुभयो। ए हाकिम साहब किन बोल्नु हुँदैन भनेर, उहाँ त माओवादीको अखिल यो कर्मचारी युनियनको त यहाँको हाकिम हो, अध्यक्ष हो, तर उहाँको पद के हो भने पिउन हो भन्नुभयो। अनि आज यो देशको सिडिओ एउटा पिउनले चलाइराखेको छ, अनि देश तपाईँको चल्छ यसरी। आज राजनीतिक सङ्गठन खोलेको छ। ल मलाई उदाहरण दिनुहोस् अगाडि, अमेरिकामा तपाईँको राजनीतिक सङ्गठन छ कि? अमेरिका जस्तो देशमा कर्मचारीले राजनीति गरेर देख्नु भएको छ? भारतमा देख्नु भएको छ? चीनमा देख्नु भएको छ? बेलायतमा देख्नु भएको छ? त अनि नेपालमा चाहिँ कर्मचारीले राजनीति गर्ने? यो कर्मचारी युनियन राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमत आउने बित्तिकै, बहुमत पनि पर्दैन, तपाईँ 30-31 सिट दिनुभयो भने यी दलहरूलाई ट्रापमा पारेर यो कर्मचारी युनियन संसदबाट आउने अबको निजामती ऐनमा हामी खारेज गर्छौँ। यो खारेज गरेर अगाडि बढाउँछौँ।
कर्मचारीहरूले यसरी आज देश बर्बाद पारेको छ। म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद, म कहाँ एकजना अर्को सांसद पनि हुनुहुन्छ, ध्रुवबहादुर प्रधान। उहाँ चाहिँ नेपाल प्रहरीको आइजिपी हो, उहाँ पञ्चायतकालमै पुलिस भएको। अनि अहिलेको आइजिपी पनि हेर्छु म। अनि मैले ध्रुवबहादुर प्रधानलाई बेला बेला सोध्ने गर्छु, ए आइजी साहब भन्छु, अहिले पनि उहाँ सांसदै हुनुहुन्छ, निर्वाचित सांसद हुनुहुन्छ, तपाईँका पालामा यी पुलिसहरू चाहिँ यसरी त्यो ब्रिफकेस बोकेर नेता घरमा जाने चलन थियो कि नै भन्ने हो। बिचरा एकजना डिएसपीबाट एसपी बढ्नका लागि नेताको फोन जानुपर्ने, त्यति मात्र होइन इन्सपेक्टरबाट डिएसपीको बढुवाको लाइन आयो भने म पनि फोन आउँछ, धेरै साथीहरू छन्, भनिदिनु पर्यो हजुर गृहमन्त्रीलाई भन्छन्। अनि यो देशको तपाईँको काबिल अफिसरलाई बढुवा गर्नुको सट्टा एउटा पार्टीको कार्यकर्तालाई तपाईँको बढुवा गर्ने, अनि तपाईँको काबिल अफिसर पछाडि बस्ने देशमा सुशासन कायम हुन्छ। हामीले के सोचेका छौँ भने निजामती कर्मचारी, नेपालका कुनै पनि सरकारी कर्मचारीले यदि गलत गर्छन् भने जनताबाट निर्वाचित गरेको जनप्रतिनिधिले ती कर्मचारीले गलत गरेको भेटायो भने उसको जागिर अन the spot त्यहीँको त्यहीँ त्यो जानुपर्छ। तर निर्वाचित जनप्रतिनिधिले कुनै पनि कर्मचारीको सरुवा र बढुवा र कर्मचारी नियुक्ति गर्ने पाउने अधिकार चाहिँ राजनीतिक दलका नेताहरूलाई दिनुहुन्न। यो सिस्टममा हुनुपर्छ, तब मात्र देशलाई अगाडि बढ्छ भनेर हामीले यो एजेन्डा उठाएका छौँ। आज त्यस्तो अवस्था भएको छ। त्यो भावनाले देश अब म के भनौँ, तपाईँलाई भनेर साध्यै छैन। एक ठाउँमा पाल पर्या भए पो एकै ठाउँमा टाल्नु, यता यता टाल्यो यता पाल पर्छ, उता टाल्यो उता पाल पर्छ, हुँदा हुँदा आज किसानहरू आत्महत्या गर्नुपर्नेछ। लघुवित्त हेर्नुहोस् त कस्तो खतरा आइडिया, आहा टक्क मुन्द्रा लाउने, सुनको सिक्री बाँध्ने, सिक्री बाँधिसकेपछि टक्क पारेर फाइनान्स खोल्ने, चट्ट पारेर हेर्नु। अनि मकै पोल्ने मान्छेको 50 रुपियाँ, गिट्टी बालुवा बोक्ने मान्छेको दिनको 100 रुपियाँ। बिचरा स्कुलमा आफ्ना केटाकेटीलाई खाजा खर्च तिर्नुपर्छ भनेर त्यो खाजा खर्च कटौती गरेर फाइनान्समा पैसा राख्ने, फाइनान्सवालाले पैसा खाएर कुलेलाम ठोकिदिने, आज गरिबलाई झन् गरिब बनाउने। अनि पक्राउ गर भनेर गयो भने सरकार हामीसँग कानुन छैन भन्ने, कहाँ जाऊ भने पहिला सहकारी कार्यालय जाऊ, सहकारी कार्यालयले सिडिओ कार्यालय पठाउँछ त्यहाँ जाऊ, सिडिओ कार्यालयले यहीँ गाउँपालिका पठाउँछ त्यहाँ जाऊ, गाउँपालिकाले फेरि मन्त्रालय पठाउँछ त्यहाँ जाऊ। बिचरा धाउँदा धाउँदा हैरान हुनुपर्ने, आफूले राखेको पैसा पाउनका लागि माइतीघर मण्डलामा अनसन बस्नुपर्ने देशमा अझै यो देशमा सुशासन र कानुन छ भन्यो भने मैले अहिले पनि भने बेकुफ, वाहियात र अवसरवादीले मात्र यो देशको यो शासन व्यवस्था ठिक छ भन्छ। त्यही भएर हामीले सोच राखेका छौँ। म अहिले अर्थ समितिको सदस्य पनि छु, मैले अस्ति अर्थ समितिमा कुरा पनि राखेको छु र एउटा समिति गठन गरौँ, त्यो समिति गठन गरौँ र यदि सहकारीको नाममा जनताको पैसा खाएर यदि कोही मान्छे भागेको छ भने त्यसलाई अमेरिकामा गए पनि कान समातेर हतकडी हालेर नेपाल ल्याएर पक्राउ गरेर जेल हालेर उसका बाउबाजेको 3 पुस्ते सम्पत्ति बेचेर जनताको पैसा तिराउँ, यो कानुन बनाऊ भनेर अहिले हामी अगाडि लागेका छौँ। तर के गरौँ, जम्मा 14 भोट दिनुभयो। अनि त्यो कानुन पारित गर्ने बेला ए हात उठा भन्छन् सभामुखले, बहुमत कि अल्पमत भनेर हामी 14 उठाउने भयौँ, उतापट्टि तपाईँको 200 उठाइदिन्छन्, अनि फेल हुने भयो। अनि के गरौँ ल भन्नुहोस् त। त्यही भएर भोट हाल्दाखेरि सोचिदिन पर्यो। पार्टी ठिकै छ त, माओवादी के पार्टी नराम्रो लाग्छ त मलाई? मलाई त राम्रै लाग्छ। काङ्ग्रेस पार्टी नराम्रो लाग्छ, राम्रै लाग्छ। तर उसले उठाएका एजेन्डा यो देशको हितमा छैनन्। आज मैले अहिले यहाँ आउँदै गर्दाखेरि विश्वका 10वटा धनी देश को को रहेछन् भनेर हेरेको एक नम्बरमा लक्जमबर्ग पर्ने भन्ने रहेछ, अस्ट्रेलिया पर्दो रहेछ। 10वटा देशमध्ये 6वटा राजतन्त्र भएका देश आज विश्वको धनी देश छन्। अब आज हेर्नुहोस् त, विश्वभरि लोकतन्त्रको परिभाषा दिने, लोकतन्त्र चाहिन्छ भनेर पहिलो पटक लोकतन्त्र स्थापना गरेको देश बेलायत हो। आज त्यो बेलायतले आफ्नो देशको राजालाई राखेको छ। त्यसपछि विश्वमा अर्को लोकतन्त्रको ठुलो अभ्यास गर्ने देश अस्ट्रेलिया पर्छ। अस्ट्रेलियाले त आफ्नो देशको राजा होइन, बेलायतको राजालाई आफ्नो राजा मानेर बसिएको छ। आज स्पेनमा राजा छ, बेल्जियममा राजा छ, साउदी अरबमा राजा छ। जहाँ जहाँ हामी नेपाली आज बेल्चा हान्न जान्छौँ त्यहाँ त्यहाँ राजा छ। कतारमा राजा छ, मलेसियामा राजा छ। आज विश्वका 23वटा राजतन्त्र भएका देशमध्ये झन्डै 18वटा देश चाहिँ विश्वको सबभन्दा विकसित देशभित्र पर्छन्। हुँदा हुँदा हिजो अस्तिको फुच्चे देश थियो भुटान, अहिले हामीभन्दा कति धेरै धनी भइसक्यो। अस्ति त्यो रिपोर्ट निकालेको 10 वर्ष अगाडि प्रचण्डले एसियाकै एक नम्बर देश बनाउँछु भने हामीले बुझेर रहेनछौँ। एसियाकै एक नम्बर गरिब देश बनाउनलाई अहिले एक नम्बर गरिब देश नेपाल भयो। अफगानिस्तानभन्दा हाम्रो हालत तल्लो छ। अझ तपाईँको यो व्यवस्था धान्ने, यो व्यवस्था कसका लागि धान्ने? हामीले त्यही भएर के भनेका छौँ भने तिनवटा काम मात्र गरिदिउँ दाजुभाइ, किनभने जनताको जीवनसँग जोडिएको कुरा छ। एउटा काम के गरिदिउँ भने देशको प्रधानमन्त्री चाहिँ सांसदले चुन्न नपाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, देशको प्रधानमन्त्री चाहिँ देशभरिका जनताले भोट हाल्ने सिस्टम ल्याउँ। आज राष्ट्रपतिको ठाउँमा राजा राखौँ, किनभने राजा सबको साझा, राष्ट्रपति साझा हुँदैन। राष्ट्रपति रिगेल जस्ता अपराधी छोड्छन्, राष्ट्रपति देशद्रोहलाई छोड्छन्, राष्ट्रपतिले अपराधीलाई आम माफी दिन्छन्, आज भाला रोप्नेहरूलाई पनि आम माफी दिन्छन्। त्यो भएर राष्ट्रपति हुँदैन। यहाँ हामी राजा राखौँ। हिन्दू बुद्ध किराँत सहितको राष्ट्रिय एकताका रूपमा, अन्तर्राष्ट्रिय जगतमा छविका रूपमा र एकताको सूत्र बान्ने तर शासन नगर्ने एउटा स्थापना राज संस्था राखौँ भन्यौँ। यसमा हामीले के अपराध गर्यौँ? टाढा जानु पर्दैन। अब बुढाबुढीहरूलाई त मैले भन्नु पर्दैन, बुवाहरू त शासन भोग्नु पनि भएको छ। अब यो नेपालमा राज संस्थाको विरोध गर्ने चाहिँ एउटा अचम्मको ग्रुप छ, योगेश भट्टराई ग्याङ भन्छु म चाहिँ। त्यो बिचडको के त्यो 40-45 भन्दा माथिको, त्यो 60-55 भन्दा तलपट्टिको एउटा ग्याङ ठुलै छ नेपालमा। त्यो ग्याङलाई चाहिँ के थियो भने अपराध गर्थे। अब हेर्नु त नेपालका नेताहरूको चाहिँ इतिहास हेर्दै जानु त। उदाहरणका लागि हाम्रा माननीय योगेश भट्टराईजीलाई मैले व्यक्तिगत रूपमा भने होइन, उहाँको इतिहास पढेको थिएँ मैले। उहाँले चाहिँ ताप्लेजुङमा स्कुल जलाएपछि चाहिँ उहाँको राजनीति सुरु भयो अरे। स्कुल जलाएपछि तपाईँले ठुलो काम के गर्नुभयो भनेर सोधेन, मैले त स्कुल जलाएर सुरु गरेको क्रान्ति रे। अनि जनार्दन शर्माको पहिलो राजनीति के हो भने अस्ति सोधेँ मैले, उहाँले रुकुमको तक्सेरामा पुलिसको घाँटी काटे अरे पहिलो राजनीतिक उहाँको। अब हेर्नुहोस् है ब्याकग्राउन्ड, हाम्रा आदरणीय नेता गगन थापाको पहिलो राजनीति के हो भने त्रिचन्द्र कलेजमा स्कुल बस जलाएको रे पहिलो राजनीतिक उद्देश्य। अब भन्नु त तपाईँ हामीले भोट हालेका मान्छे त अपराधी पो रहेछ नि त। अनि यो अपराधीले राजाले लट्ठी नहानेर के सलाम हान्ने? लट्ठी हानेको थियो, ठिक गरेको थियो। आज पनि यदि कसैले बस जलायो भने लट्ठी हान्नै पर्छ, यदि आज पनि कसैले घर जलायो भने लट्ठी हान्नै पर्छ, यदि राजनीतिक रूपमा आज कसैले स्कुलमा बम पट्कायो भने त्यसलाई आजीवन कारावास ठोक्नै पर्छ। यो कानुन हो, यो नीति हो, यो हिसाबले हामीले गरिराखेका छौँ। त्यो समूह चाहिँ राजाको विरुद्धमै छ, किनभने उनीहरूले अपराध गर्थे, अपराध गरेपछि राजाले दण्ड गर्थे। तर आज नेपाली जनताको युवा जनवाद हेर्नुहोस् त, आज यो देशमा राजाको मन्दिरमा राजा दर्शन गर्न गयो भने प्रचण्डको मुटु थरर काँप्छ। राजाले भाषण पनि गर्नु पर्दैन, राजा त टाढा कुरो छोड्नुहोस्, पछि 7 गतेको आन्दोलनले प्रचण्डको उठीबासै लाउला जस्तो छ, भागाभाग छ। हेर्नुहोस् अब यस्तो किसिमको अवस्था आइसक्यो। यो कति कमजोर, यो किनभने नेपालीले ल्याएको व्यवस्था भइदिए अब यति कमजोर हुँदैन थियो। भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरे होइन, यो मैले भने होइन, उहाँहरूले नै भारतीय 12 बुँदे सम्झौता दिल्लीमा गरे भन्छन्, दिल्ली ल्याएको व्यवस्था दिल्ली फिर्ता पठाउँ, हामीलाई के चाहियो, त्यही भारतले लागू गरोस् उनीहरूको व्यवस्था। त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ के सोचेका छौँ भने आज युट्युबमा गएर हेरिदिनुहोस् न एकैछिन, 2005मा राजा ज्ञानेन्द्र सरकार, अब पूर्व सरकार भन्छौँ हामी, राजा त राजै भन्छौँ, राजा पूर्व हुँदैनन् भन्ने हाम्रो मान्यता हो। राजा पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई। राष्ट्रपति पो पूर्व हुन्छ त, किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ। पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो। 2005मा उहाँ दिल्ली जानुभएको छ। दिल्लीमा गएको बेलाको भिडियो अहिले युट्युबमा छ। त्यतिखेरको राष्ट्रपति, भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री, भारतीय थल सेनाको प्रमुख, जल सेनाको प्रमुख, वायु सेनाको प्रमुख, भारतीय रहको प्रमुख सबै राजाको अगाडि एयरपोर्टबाट राजा निक्लिँदाखेरि फुल र गुच्छा लगेर शिर निहुराएर ज्ञानेन्द्र सरकारको स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। त्यहीँनिर अर्को भिडियो प्रचण्डजीको अस्ति भारतको डान्स हेरिदिनुहोस् त्यहाँ। नेपालीको हालत के भयो? हाम्रो देशको कार्यकारी प्रमुख जानुहुन्छ भारत, एउटा कार्यालयको कर्मचारी आएर रिसिभ गर्छ, अनि 6 जना ती दाजुभाइ हुन् कि दिदीबहिनी हुन् उनीहरूलाई ल्याउँछ, डङ्के डङ्क 750 पढ्ने गलैँचामा स्वागत गर्छ। त्यहाँ प्रचण्डको अपमान गरेको होइन, तिमी नेपालीको हैसियत यही हो, नेपालीको हैसियत यही भएको कारणले गर्दाखेरि तिमीहरूको हैसियत देखाइदिएको हो। किन देखाइदियो भने हिजो भारतमा बसेर भारतकै नेताको चाकडी गरेर देशमा माओवादीले युद्ध गर्यो, त्यो युद्धका साट्टा आज तिमीहरू हाम्रो औकात छैन भने औकात देखाएको। आज विश्वभरि प्रचण्डलाई अपमान गरेको होइन, नेपालीलाई अपमान गरेको। आज हामीले अपमान सहनुपर्ने, हामीले आफ्नो सम्मान फिर्ताका लागि पनि राजसत्ता चाहिन्छ भने टाढा जानु पर्दैन साथी हो। एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु, युट्युबमै छ भिडियो। अस्ति राष्ट्रसङ्घका महासचिव आउनुभयो नेपाल, गोडसे उहाँ आउनुभयो। उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन, उहाँ राष्ट्रसङ्घको महासचिव हो, एउटा संवैधानिक पद हो, सबै देशले मानेको हो। उहाँ मात्र होइन, उहाँ नेपालको सातौँ पटक चाहिँ नेपालमा आउनुभएको हो। तर उहाँ आइसकेपछि हाम्रो देशको प्रधानमन्त्री चाहिँ उहाँको स्वकीय सचिव जस्तो लुम्बिनी गए लुम्बिनी कुद्ने, काला पत्थर गए काला पत्थर कुद्ने, काठमाडौँ आए काठमाडौँ कुद्ने। म त यसो अचम्म लाग्यो, देशको प्रधानमन्त्री हो कि गोडसेजीको स्वकीय सचिव हो? यसो किन गरेछन् भनेको त सङ्क्रमणकालीन न्यायका सिद्धान्त भन्ने एउटा कानुन सदनमा आउँदैछ। त्यो कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन्। कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईँले एउटा पार्टी खोल्नुभयो, समूह खोल्नुभयो, यहीँ गोटीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनु पर्ने, अदालतबाट छोड्नु पर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ, हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छन्। यसलाई रोक्नुपर्छ भनेर हामी भनिराखेका छौँ। यो पारित गर्नका लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको गुलामी गर्नुभएको रहेछ। आज यस्तो अपराध भइराखेको छ। त्यो भएको हुनाले तिनै गोडसे हुन् संयुक्त राष्ट्र। पहिला पहिला एउटा गीत थियो के, ठाउँ एकै नाउँ एकै, ठाउँ पनि संयुक्त राष्ट्रसङ्घकै महासचिव हुन्। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि देशको प्रधानमन्त्री स्वकीय सचिव जस्तो हुनु पर्यो। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि राजा महेन्द्र भाषण गर्न जाँदा संयुक्त राष्ट्रसङ्घमा अहिले भिडियो छ युट्युबमा हेर्नु होला, महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव राजालाई उठेर झुकेपछि, राजा कुर्सीमा बसेपछि मात्रै तपाईँको उनीहरूले बस्न पाउने सिस्टम थियो। आज हाम्रो देशको इज्जत कहाँ थियो? त्यसका लागि राजसंस्था चाहियो भने हामी यहाँ कसैलाई शासन गर्नलाई होइन। अब जनताको छोरो गरे अहो राजा भनेर, राजा चाहिँ कहाँको छोरा हो त? तपाईँलाई घर आफ्नो बाबुबाजेको आजेको सम्पत्तिको माया लाग्छ लाग्दैन? नलागेपछि ल खै हामीलाई दान दिनुहोस् त, दिनु न। अनि के भन्नुहुन्छ? मैले आर्जिया सम्पत्ति मेरो छोराले लिन्छ, छोराले भन्यो भने नातिले खान्छ भन्नुहुन्छ। अनि राजाले आज उनका पुर्खाले यो देश बनाएको होइन, उनीहरूकै नेतृत्वमा यो देश नेपाल बनाएको होइन। हो, जनताले हामीले साथ दिएको हो, जनताले साथ नदिए त्यो काम सम्भव थिएन। तर त्यसको नेतृत्व त राज संस्थाले लगेको हो नि त। आज 22-24 राज्यलाई एकीकरण गरेर नेपाल बनाएको, आज कसलाई हेपे राजाले? पूर्वका राई लिम्बूलाई हेपे। यदि राई लिम्बूलाई हेपेको भए आज राई लिम्बूको भाषा जीवित हुन्थ्यो। काठमाडौँका नेवारलाई हेपे। काठमाडौँमा उपत्यका विजय गर्ने बित्तिकै पृथ्वीनारायण शाहले यहाँका नेवारहरूका जीवित देवीलाई म देउता मान्छु भनेर खुट्टामा पाउमा शिर झाकेको होइन। आज धर्म बचाए, संस्कृति बचाए, नेपालीको भाषा वेशभूषा बचाए। त्यतिखेर भने 4 वर्ण 36 जातको यो फुलबारी हो, विविधता भित्रको एकताको देश हो, सबै जात जातिको यो फुलबारी हो। यो फुलबारी मास्यापछि यो संसार मासिनेछ भनेर बडा महाराजले बोलेर जानुभएको। आज त्यो दिव्य उपदेशमा बनेको देश आज केही पृथकतावादी, केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति हेर्नु त त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन, महामहिमज्यू के गरौँ भन्दा होइन गर्नुहुन्छ। अनि के गर्ने हामीले त्यहाँ? अब देश त गरिब भयो भयो, राष्ट्रपति नै त्यस्तो मान्छे बनाउनु पर्ने, अनि राष्ट्रपतिले अपराधी छोडेपछि केही साथीहरू कराउनु पर्ने, त्यो किसिमले हुँदैन। हामीले राष्ट्रपतिले देशलाई सुरक्षित पार्न सक्दैनन्, राष्ट्रपतीय व्यवस्थाले यो मुलुक सही हुँदैन भनेर हामीले सोचेका छौँ। अब गोटीखेलमा छौँ, यहाँ टन्नै ऊ हुने रहेछ। अब अघि त हामी त्यत्रो मन्दिरको दर्शन गऱ्यौँ, यहाँ टन्नै तपाईँको गाई गोरु पाल्ने, यहाँ भैँसी पाल्ने ठाउँ रहेछ। यहाँ दुधको ठुलो मात्रा छ। जङ्गल उत्पादन गऱ्यो भने एकजना मान्छे पनि साउदी अरब जानु पर्दैन। तर यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अहिले मैले जुम्लामा सुरु गरिसकेँ, जुम्लाको किसानको उत्पादन ढटेलो खरिद गरिराखेका छौँ हामीले। त्यस्तै यहाँको दुध चाहिँ सरकारले खरिद गर्ने कानुन बनाइदिनुहोस्, स्थानीय तहले गर्न पाउँछ। सरकारले खरिद गर्यो भनेपछि तपाईँलाई ढुक्क हुन्छ। सरकारले खरिद गरेर बेच्ने बनाउनुहोस्। यदि त्यो भएन भने तपाईँलाई आज मैले बाचा गरेको छु, यही संसद चल्दै गर्दाखेरि म एउटा गैर सरकारी विधेयक ल्याउनेवाला छु। अब पास होला नहोला आफ्नो ठाउँमा छ। त्यो विधेयकमा गरिबका जति पनि किसानका उत्पादन हुन्छन् सरकारले किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। आज त्यो भइदियो भने किसान उत्पन्न किन टेन्सन लिने? भारतमा जानु त विदेशीको विभिन्न सिस्टम सिक्न हुने, उनीहरूको गतिलो कुरा हामीले सिक्न किन नहुने? आज भारतको पन्जाबमा जानुहोस् त, किसानले धान उत्पादन गर्छन्, उत्पादन गरेको धान किसानलाई कहाँ बेच्ने भन्ने टेन्सन हुँदैन, सरकारले खरिद गर्छ। कुहियो पनि सरकारको कुहियो, किसानले उत्पादन मात्र गरे भयो। आज यदि त्यो गरेर यहाँको दुधलाई हामीले बेच्न सक्यौँ, यहाँको दुधलाई बजारीकरण गर्न सक्यौँ भने यहाँ सामान्य किसानले पनि महिनाको 50,000 भन्दा बढी आम्दानी यहीँ बसेर गर्न सक्छ अनि यो ठाउँको विकास हुन सक्छ। यो चाहिँ हामीले गर्नेछौँ। यो गर्नका लागि हामी अगाडि बढ्छौँ, तर त्यसका लागि तपाईँको जनमत चाहियो हामीलाई, यति हो, अरू केही पनि होइन। अब यो हिसाबले अब जुम्लामा अहिले देख्नुभयो स्याउ झापा खाए, अस्ति त भिडियो देख्नु भएको थियो, मैले अस्ति नै भाषणमा भनेको थिएँ जुम्लाको स्याउ झापालीलाई खुवाउँछु भनेको थिएँ पहिला चुनाव लड्नभन्दा अगाडि। झापा स्याउ जाँदाखेरि जहिले पनि के गर्ने, गाडी भाडा महँगो लिने। अनि अहिले साल मैले जुम्लाका गाउँपालिकालाई के गरिदिएँ भने गाडी भाडामा डिस्काउन्ट गर, पैसा देऊ गाडी भाडा हाल्दाखेरि व्यापारीलाई, अनि पो झापा लिन सक्छ त। अहिले झापामा स्याउ बिक्री भयो। अब पछिल्लो पटक मैले जुम्लामा चाहिँ फुजी स्याउका बुटा र अन्य बुटा निशुल्क दिने, अनि तपाईँको जुम्लामा आलुको बिउ पनि निशुल्क दिने, अनि जुम्लामा उत्पादन भएका सबै वस्तु चाहिँ सरकारले किन्ने, सरकारले किन्न सकेन भने प्राइभेट कम्पनीले किन्ने र जनतालाई चाहिँ वास्तविक तपाईँको जनता धनी त्यसरी हुने हो। जनता तपाईँको राजनीतिक दलका कार्यकर्ताका नेताका भाषण सुनेर जनता धनी हुँदैन। यो हिसाबले हामीले सोचिराखेका छौँ। अब यहाँ गोटीखोलमा पनि हामी सोध्छौँ, यहाँका सहकारी छन् बस्छौँ, अब सरकार हाम्रो छैन, सरकार हाम्रो भइदिए अब यसो गरेर भोलि भन्छु है भन्नुहुन्थ्यो, तर यो माग चाहिँ म सदनमा राख्छु। यो तपाईँले आज रेकर्ड गरेर राखे हुन्छ, यहाँका जनताको किसानको दुध किन्नुपर्छ भनेर यो संसदमा म चाहिँ आवाज उठाउँछु। म तपाईँलाई यो कुरा लेखेर राख्छु तपाईँहरूलाई, किनभने मैले गर्न सक्ने अहिले त्यति नै हो, त्यहाँभन्दा अरू छैन। त्यो भएको हुनाले सबै साथीहरू आउनुभयो, वरपरका साथीहरू सुन्नुभएको छ। तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ माओवादीमा हुनुहोला, तपाईँ स्वतन्त्र हुनुहोला। स्वतन्त्र भने फेरि पार्टी होइन है, स्वतन्त्र भने यहाँ त अब स्वतन्त्र हुनु पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आफ्नो पार्टी एक ज्यानले कति गर्नु, तपाईँका मान्यज्यूलाई पनि यहाँ आएको बेला भनिदिनु पर्यो, ज्ञानेन्द्र शाहीले संसदमा भ्रष्टाचारको आवाज उठाउँछन्, तपाईँले पनि साथ दिनु पर्यो, भनिदिनु पर्यो। तपाईँले भोट हालेपछि त्यति अधिकार तपाईँलाई हुन्छ है, त्यो आवाज उठाइदिनु पर्यो। एउटा साथी ललितपुरबाट मलाई खोजिदिनु पर्यो। म तपाईँलाई त्यही अनुरोध र आग्रह गर्न चाहन्छु, किनभने हामीले एक्लै बोलेर पनि केही भएको छैन। त्यो भएको हुनाले अहिले लघुवित्त अपराधका विरुद्धमा तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ। तपाईँले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्। 84को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ हामी तपाईँ सबैले मिलेर, किनभने केही गर्नु पर्दैन, मान्छे उही हुन्, कसैलाई काट्न पनि पर्दैन, कसैलाई मार्न पनि पर्दैन।